सबैमा नमस्कार। म कार्यक्रम प्रस्तोता अधिवक्ता रामेश्वर भण्डारी पहिला यस्तै कार्यक्रम फेरि लिएर उपस्थित भइसकेको छु। साँच्चीकै हामीले देखाउँदै आइरहेको कार्यक्रम यहाँलाई कस्तो लाग्छ? यो तादी मिडियाको फेसबुक पेजमा, युट्युब च्यानलमा र त्यसै गरी टिकटकमा यहाँहरूले हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुनेछ भन्ने कुरा पनि गर्न चाहेँ। हामीले उठाउँदै आइरहेको यो युवाहरूको रोजगारको सवालमा किन सरकार चाहिँ मौन छ त भन्ने विषयवस्तुमा आज फेरि त्यही विषयलाई लिएर अगाडि बढिरहेको छौँ। खासै भन्ने हो भने यही 2081 साल मङ्सिर महिनामा मात्रै झन्डै झन्डै 83,000 युवा विद्यार्थीहरू नेपालबाट पलायन भएका छन्। ती विद्यार्थीहरू साँच्चीकै वैदेशिक रोजगारमा कति गएका छन् भने कति चाहिँ पढ्ने सिलसिलामा विदेश गएका छन् भने आज मुलुकमा स्नातक तहमा खुलेका कलेजहरू विद्यार्थी खोज्न पर्ने अवस्था भइरहेको छ भने आम +2 पास गरिसकेका विद्यार्थीहरू भटाभट विदेश जाने क्रम जारी रहेको देखिन्छ। यसलाई कसरी हल गर्न सकिन्छ भन्ने कुरामा हामीले विभिन्न शिक्षासँग समन्वय गरिरहेका सरकारवालाहरूसँग कुराकानी गरेका छौँ र उहाँसँग छलफल पनि गरेका थियौँ। खासै गरी भन्ने हो भने नेपालको समस्या यतिखेर झन् जटिल हुँदै गएको छ। गणतन्त्र नेपालमा साँच्चीकै मान्छेहरू किन दिन प्रतिदिन वैदेशिक रोजगारतिर वा वैदेशिक शिक्षाको लागि किन उता हिँडिरहेका छन् भन्ने सवालमा हामीले ती कुरालाई हेर्नुपर्ने हुन्छ र नेपाल सरकारका सबै निकायहरूले यो कुरामा चनाखो नराख्ने हो भने नेपालका विद्यार्थीहरू नेपालमा नपढ्ने र विदेशमा नै आफ्नो भविष्य खोज्ने सिलसिलामा अगाडि बढ्न सक्ने देखिन्छ। र यति मात्र होइन, हामीले हाम्रो मुलुकका विद्यार्थीहरूलाई कसरी चाहिँ नेपालमा रोक्न सक्छौँ र उनीहरूलाई कसरी रोजगार बनाउन सक्छौँ भन्ने सिलसिलामा हामीले त्यो कुराहरू नल्याउने हो भने आम नेपाली नागरिक युवा विद्यार्थीमा एउटा चाहिँ नेपालमा के गर्न सकिन्छ भन्ने कुरा राख्नुपर्ने व्यक्तिहरूमा एउटा निराशापन आउन सक्ने भएको हुँदा साँच्चीकै हामीले अब शैक्षिक कार्यक्रमसहित रोजगारका कार्यक्रमहरूलाई नल्याउने हो भने मुलुकमा युवा नरहने खतराको घन्टी बजिरहेको छ। सहरी मुलुकमा मात्रै नभएर मुलुकको पहाडी भेगहरूमा पनि युवाहरूको रोजाइ अहिले यतिखेर वैदेशिक रोजगार र विदेशी शिक्षाको लागि उनीहरू हिँडिरहेका हामीले देख्न सक्छौँ। हामीले हाम्रो मुलुकलाई औद्योगिकरणमा नलाने हो भने र आम युवाहरूलाई स्वदेशमै रोजगारी नदिने हो भने अब मुलुकमा साँच्चीकै युवा पाउनलाई गाह्रो पर्ने देखिसकेको अवस्था छ। युवालाई रोक्ने कार्यक्रम, युवासँग सरोकार राख्ने युवा मन्त्रालय, युवा स्वरोजगार, युवा सम्बन्धी बनेका चाहिँ विभिन्न किसिमका चाहिँ कोषहरू, युवा सम्बन्धी आयोजनाहरू र ठुल्ठुला प्रोजेक्टहरू र उद्योगहरूमा हामीले हाम्रा सक्षम युवाहरू जुन कानुन पढेका, त्यसै गरी इन्जिनियरिङ पढेका, त्यसै गरी डक्टर पढेका, त्यसै गरी शिक्षा पढेका सबै मेन पावरहरूलाई हामीले हाम्रो ठाउँमा नराख्ने हो भने अब नेपालमा हामीले ती व्यक्तिहरू फेरि विदेशबाट हायर गर्नुपर्ने अवस्था आइसकेको छ। त्यही भएर आम नागरिक यतिखेर सचेत हुनुपर्नेछ। नागरिकले सचेतनाको रूपमा यो कार्यक्रमलाई खबरदारी गर्नुपर्नेछ। हाम्रा युवाहरूलाई राज्यले नै रोजगारको सिर्जना गरोस्, चाहे कृषि होस्, चाहे शिक्षा होस्, चाहे पर्यटन होस्, चाहे जलस्रोत होस्, चाहे जडीबुटी होस्, सबै कुरा स्रोत साधनलाई प्रयोग गरेर युवाहरूलाई नेपालमा नरोक्ने हो भने नेपालमा युवा जनशक्ति पलायन हुने र नेपालको उत्पादन पनि घट्दै जाने र अन्तगत नेपाल नै एउटा सङ्कटको ग्रस्तमा जाने देखिन्छ। त्यसैले आजैबाट हामीले हाम्रो सरकारहरूले शिक्षामा कसरी युवालाई रोक्न सकिन्छ र नेपालको स्रोत साधनलाई कसरी परिचालनमा ल्याउन सकिन्छ भन्ने कुरामा आग्रह वा पूर्वाग्रह नराखिकन सम्पूर्ण नेपाली युवाहरूलाई स्वदेशमै रोजगारको सिर्जनाको बाटो गर्न सक्यो भने नेपाली युवा नेपालमै अध्ययन गर्नेछन् र नेपालमा बस्नेछन् भन्ने कुरा राख्दै आगामी दिनमा हामीले युवा सम्बन्धी कार्यक्रम पनि ल्याउनेछौँ र युवालाई स्वरोजगार बनाउन यो तीन तहकै सरकारहरू लाग्नुपर्ने देखिन्छ। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारहरूले कार्यक्रम बनाउँदाखेरि अहिले युवा लक्षित कार्यक्रम बनाउन सकेन भने साँच्चीकै मुलुकको समृद्धि हुनमा युवा नभएपछि हामीलाई असर पर्छ र युवा रोक्न सक्यो भने मात्रै मुलुकको आय आर्जनमा वृद्धि हुन सक्नेछ भन्ने कुरा राख्दै आगामी दिनमा फेरि यहाँहरूलाई यस्तै युवा सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू र युवालाई सचेतना सहित मुलुकको रोजगारी र मुलुकका विभिन्न भागहरूमा युवा परिचालन जस्ता कुराहरूलाई कसरी राज्यले चाहिँ व्यवस्थापन गर्न सक्छ भन्ने विषयमा हामी यहाँहरूलाई ठोस खबर लिएर उपस्थित हुने बाचा गर्दै म अधिवक्ता रामेश्वर भण्डारी पनि बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय होस्।